तपाईँले कहिले सोच्नु भएको छ, हामीले किन देउसुरे भैलो भनेर तिहारमा घर घर घुम्छौँ? यसको कथा हजारौँ वर्ष पुरानो छ। कुनै एक समयमा असुर राजा थिए, बलि राजा। न्यायप्रेमी, उदार र सबैको प्रिय। उनको राज्यमा कसैलाई दुःख थिएन। तर देवराज डराए। मानवहरूले बलिलाई पुज्न थाले, अब स्वर्गमा हाम्रो राज रहने छैन। त्यसपछि विष्णु भगवानले वामन अवतार लिएर आए। सानो बालकको रूपमा उनले बलिलाई भने, मलाई 3 पाउ जमिन देऊ। बलिले मुस्कुराउँदै भने, ठिक छ बच्चा, ल 3 पाउ तेरो जमिन। त्यो कुरा सुनेर सबै अचम्मित भए। विष्णुले एक पाउ पृथ्वीमा नापे, दोस्रो पाउ आकाशमा अनि तेस्रो पाउ राख्ने ठाउँ नै भएन। त्यसपछि बलिले मेरो टाउकोमा राख भने। विष्णुले राखे र बलि पातालमा गए। तर बलिको भक्तिभाव देखेर विष्णुले भने, तिमी वर्षमा एकचोटि पृथ्वीमा आउन पाउनेछौ। त्यो दिन मानिसहरूले दियो बालेर गीत गाउँदै तिमीलाई सम्झनेछन्। त्यो दिन नै हो तिहार र त्यसैलाई हामी तिहार भनेर खुसियालीका साथ गाउँदै मनाउँछौँ। देउसीको अर्थ बलिलाई दान देऊ, भैलोको अर्थ बलि राजाको जयगान गाऊ। आज यो परम्परा धर्मभन्दा पनि संस्कृति, माया र एकताको उत्साह बनिसकेको छ।